नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग प्राध्यापक एवं पत्रकार प्रज्वल चापागाई हुनुहुन्छ। प्रज्वल चापागाई नेपालमा निकै लामो समयसम्म पत्रकारिता पेसामा रहनुभयो भने प्राध्यापन पेसामा पनि रहनुभएको व्यक्ति हो र विगत 10-11 वर्षदेखि भने उहाँ नेपाल छोडेर क्यानाडामा जानुभयो, त्यहाँ पनि अध्यापन गर्नुभयो र अहिले उहाँ नेपाल फर्किनु भएको छ। पछिल्लो समयमा नेपालमा युवाहरू विदेश जानको लागि मोहित भइरहेका छन्। एउटा चाहिँ स्वदेशमा रोजगारको सम्भावना कम भएर, अर्को आर्थिक हिसाबले पनि सन्तुष्ट हुने वातावरण नबनेको कारणले गर्दाखेरि पनि शिक्षाको लागि होस् अर्थात् आर्थिक उन्नतिको लागि किन नहोस् विदेश जाने अहिले मोह एकपछि अर्को बढ्दैछ। यसको उदाहरणको रूपमा हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिने यो भिडलाई पनि त्यसले सङ्केत गरिरहेको छ। अहिलेको समयमा नेपालमा अडिन सक्ने वातावरण किन बन्न सकिरहेको छैन त? हामीले व्यवस्थाहरू निकै बदलिसकेका छौँ, तर अवस्थाहरू भने किन बदलिन सकिरहेका छैनौँ त? नेतृत्व तहमा पुग्ने व्यक्तिहरूले आफ्नो पार्टी मात्रै किन बनाइरहेका छन्, देश बनाउन उनीहरू किन चाहिरहेका छैनन् त? समग्रमा आज हामी नेपालप्रतिको मोह घट्दै गइरहेको र विदेश मोह बढ्दै गइरहेको कारण र सँगसँगै देशमा रोजगारको सम्भावनामा तगारो के बनिरहेको छ त, यिनै विषयमा उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब एउटा प्राध्यापन पेसा यहाँले अँगालिरहनु भएको, यहाँको आवाज एकदम बुलन्द पनि सुनिरहेको छु होइन। सर्वप्रथम चाहिँ तपाईँ नेपालमा रहेर प्राध्यापन गर्नुहुन्थ्यो, पत्रकारिता गर्नुहुन्थ्यो, त्यो बेलाको क्षण र अहिले 2081 को क्षणलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
यो साह्रै गजबको कुरा के भने अहिले 2070 साल र 2081 साललाई तुलना गर्ने हो भने त्यति बेलाको तुलनामा अहिले धेरै नै मानिसहरूमा निराशा, धेरै नै मानिसहरूमा चाहिँ देशप्रतिको आकर्षण घट्दो क्रममा रहेको र नेपालका राजनीतिक दलहरूले जसरी इमान्दारितापूर्वक देशलाई चलाउनु पर्थ्यो त्यो चलाउन नसकेको र यहाँ चाहिँ बेरोजगारी बढेको, त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरू देश छोड्दै हिँडेको र बाहिर गइरहेको अवस्था देखिरहेको छु मैले, हैन। जस्तो अब हेल्भिटास स्विस अन्तर्गतको स्विस प्रोजेक्ट स्विस एम्बेसी अन्तर्गतको कुरा हो यो। हेल्भिटास भन्ने एउटा संस्थाले गरेको सर्वेक्षणमा के देखाउँछ भने दिनमा 1500देखि 3000 मानिसहरू रोजगारी र उच्च जीवन स्तरको लागि नेपाल छोडेर विदेशतिर गइरहेको हामी देखिरहेका छौँ। र यसो हुनुको पछाडि अनेकौँ कारणहरू छन्, हैन। तपाईँले प्रश्न एकदम सही ठाउँमा सही विषयमा तपाईँले प्रश्न उठाउनु भएको छ, तर त्यो प्रश्नले त्यसको जवाफले आधा घन्टाको कुराले मान्दैन। यसको लागि अलि धेरै लामो कुरा गर्नुपर्ने हुन्छ। किन लामो कुरा गर्नुपर्ने हुन्छ भने यो निराशाको स्रोत के हो त? के कारणले मानिसहरू निराश छन्, हैन? र त्यो निराशाको चिरफार गर्नु जरुरी छ र त्यो चिरफार गर्नको लागि हामी त्यसको मूल स्रोतमा पस्नु पर्यो अनि मूल स्रोतपछि त्यसपछि त्यसका उपशाखा स्रोतहरूमा हामी पस्नु पर्यो।
मूल स्रोतमा पस्न सक्ने अथवा शाखा स्रोतमा पस्न सक्ने त्यो हामी कतिको पुग्छौँ त्यो अलग्गै पाटो भयो, हामी जान्छौँ पनि होला। 2070मा तपाईँ क्यानाडा जानुभयो, 72 सालमा संविधान बन्दै थियो। यति सुनौलो संविधान बन्ने तर्खर भइरहँदाखेरि संविधान बनिसके पछाडि त देशले एउटा नयाँ मूल कानुन चाहिँ देशले पाउँछ, यसले चाहिँ सबै कुरा चाहिँ सम्हालेर लान्छ होला भन्ने त्यस्तो आशा तपाईँलाई त्यतिखेर जागेन?
जागेन, जागेन। किन जागेन भने नेपालमा हामी सबैले देखेको, भोगेको, बेहोरेको नेकपा माओवादीको जनयुद्ध र त्यो जनयुद्ध नै आजको निराशाको प्रमुख कारक हो।
होइन। त्यो प्रमुख कारक कसरी हो भने अब त्यति बेला उनीहरूले जनयुद्ध गर्दाखेरि म त्यति बेला नेपाल टेलिभिजनमा काम गरिरहेको थिएँ र नेपाल टेलिभिजनमा मैले दुई चार रिपोर्टिङहरू गरेको थिएँ र त्यो रिपोर्टिङमा मैले के गरेको थिएँ भने जनयुद्धको नाममा उनीहरूले चाहिँ नेपालका दूरदराजमा भएका झोलुङ्गे पुलहरू, वनका कार्यालयहरू, टेलिफोनका टावरहरू, विद्युत प्राधिकरणका चाहिँ सब स्टेसनहरू सबै उनीहरू जलाउने ध्वस्त पार्ने काम गरिरहेका थिए र उनीहरूले त्यसलाई जनयुद्धको नामाकरण गरेका थिए। तर त्यो अन्तत नेपाली जनताको पैसाले बनेको चिज थियो र त्यस क्रममा खरबौँ खरबको क्षति भयो। त्यसबाहेक उनीहरूले चाहिँ पाल्पा दरबार चलाए, विभिन्न ठाउँमा चाहिँ जलाउने कामहरू गरे र त्यो जलाउने कामले त्यसले क्षति कसलाई गर्यो भने नेपाललाई गर्यो। अनि त्यो क्षतिका हिसाबले र राष्ट्रहितका हिसाबले सोद्धाखेरि उनीहरू राष्ट्रहितको त विपक्षमा रहेछन् नि, उनीहरू गफ गर्छन्, गफ गर्नलाई के गर्छन् भने युद्धमा जे पनि हुन सक्छ। त्यो युद्ध नै थोपरिएको युद्ध थियो, त्यो नेपाली युद्ध थिएन, त्यो नेपाली युद्ध थिएन, त्यो थोपरिएको युद्ध थियो। कसैले नेपालमा भद्रगोल गराउनको लागि र नेपालको अहिलेको जुन माहौल छ, जुन अवस्था सिर्जना भएको छ, त्यो अवस्था सिर्जना गर्नको लागि गरिएको बीजारोपण थियो जनयुद्ध। र त्यो जनयुद्धलाई म धनयुद्ध भन्न चाहन्छु। त्यो जनयुद्ध नै अहिलेको नेपालको अहिलेको अवस्थाको मुख्य स्रोत, मुख्य कारण हो।
अब यहाँले भन्नुभयो त्यो विगतको इतिहासलाई कोट्याउँदाखेरि त्यसले चाहिँ एउटा देश बदल्नको लागि त्यो तत्कालीन समयमा त्यो आवश्यकता थियो, त्यो भएरै छाड्यो। तर अब विगतलाई कोट्याएर अब अहिलेको आगतलाई हामीले त्यसैसँग तुलना गरिरहँदाखेरि अहिलेको समयमा नि हामीसँग सबै कुराहरू छ नि होइन? यति हुँदाहुँदै पनि देशमा यो विकासको र रोजगारको सम्भावनाहरूमा युवा वर्गले किन त्यति पत्याउन सकिरहेका छैनन्? के कारणले उनीहरू चाहिँ यो देशमै अडिन चाहिँ नचाहिरहेका होलान्? किन चाहँदैनन् युवाहरू देशमा अडिनको लागि?
अब यसको पछाडि अर्को कारण भनेको त्यो जनयुद्धको आधारमा हामीले नयाँ संविधान पायौँ। 2072 सालमा एउटा संविधान बन्यो। त्यो संविधान बनाउनलाई खरबौँ खर्ब पैसा खर्च भयो, विदेशीहरूले लगानी पनि गरे र त्यसपछि उत्पन्न भएको संविधानले 7वटा प्रदेशहरू बनायो र ती प्रदेशमा चाहिँ सांसदहरूको सङ्ख्या यति धेरै हालियो कि अब त्यो गणना गरी साध्य छैन, हैन। अनि त्यसपछि त्यसका मन्त्री परिषद हुने भए, त्यसका कार्यालयहरू हुने भए, तिनका पिएहरू हुने भए, तिनका सुरक्षाका कुराहरू आउने भयो। यी सबै कुराहरू हामीलाई जस्तो ढङ्गले संहिता लादियो र जस्तो खालको संहिता, जुन आकार प्रकारको संहिता बनाइयो त्यो गलत थियो। म कानुनलाई सम्मान गर्ने मान्छे हुँ, संविधानलाई सम्मान गर्ने मान्छे हुँ, म संविधानलाई मान्छु, तर यो मौजुदा संविधान चाहिँ देशको बर्बादीको अर्को कारण हो र यो बर्बादीलाई करेक्सन गर्नुपर्छ भन्ने विचार राख्छु। र अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले जे भनिरहेछन् हामी संविधानमा संशोधन गर्छौँ भनेर, उनीहरूले गफ गरेर मात्रै हुँदैन, उनीहरूले साँच्चा साँच्ची संविधानमा यति यति कारणले हामी संशोधन गर्दैछौँ र प्रदेशको सङ्ख्या घटाउँदैछौँ, होइन। सम्भव हुन्छ भने बरु संहितै हटाए पनि हुन्छ, केही फरक पर्दैन। किन फरक पर्दैन भने म अस्ट्रेलिया पनि बसेँ र क्यानाडाको चाहिँ अल्बर्टा भन्ने प्रोभिन्सको राजधानी एडमन्टनमा बस्छु र त्यहाँ चाहिँ आकारको हिसाबले भन्ने हो भने नेपालभन्दा 5 गुणा ठुलो छ त्यो अल्बर्टा भन्ने ठाउँ। र नेपालको भूगोलभन्दा 5 गुणा ठुलो छ त्यो ठाउँ र त्यो ठाउँमा संहिता छ।
नेपालको भूगोलभन्दा?
उनीहरू रिसोर्सफुल छन्, उनीहरूसँग खनिज पदार्थ त्यत्तिकै छ, त्यहाँ तेल उत्पादन हुन्छ, काठ बेच्छन्, अनि उनीहरूले चाहिँ नि अन्न लगाउँछन्, अन्न बेच्छन्, होइन। अनेकौँ स्रोतहरू छ उनीहरूसँग, त्यो अनेकौँ स्रोतहरूले त्यो धानिएको छ, होइन। तर हामीसँग त यहाँ के छ? हामीसँग त यहाँ केही पनि छैन।
हो।
अनि घाँटी नहेर्ने हाड निल्ने भएपछि त्यो हाड घाँटीमा नअड्के कहाँ अड्किन्छ भएको थियो, होइन। यो यति धेरै चाहिँ आर्थिक रूपमा चाहिँ देशलाई नै भार पर्ने खालको कुरा ल्याएर कसैले अग्रगामी भएको ठान्छ भने त्यो देश विरोधी हो, देशको अहित चाहने मान्छे हो, होइन। क्रान्तिकारी लफाजी हाल्न त जति पनि सकिन्छ, तर त्यो गलत कुरा हो। अहिलेको मौजुदा संविधानमा धेरै ठुलो चिरफारको जरुरी छ, धेरै ठुलो। जस्तो म एउटा उदाहरण दिउँ, त्यसमा भएका मौलिक हकहरू तपाईँले पढ्नुभयो होला संविधान, त्यो मौलिक हकहरूमै पनि काटसाट गर्नुपर्ने स्थिति छ। मौलिक हक दिने तर कार्यान्वयन गर्न नसक्ने भएपछि किन दिने, एउटा कुरा। दोस्रो कुरा, धेरै आयोगहरू बनाइएको छ, त्यो आयोग चाहिँ एक आपसमा बाजिन्छन्, एक आपसमा अन्तर्विरोधी छन्, हैन? ती अन्तर्विरोधी आयोगहरू किन चाहियो? गरिब देशमा 18, 19, 20 वटा आयोग चाहिन्छ, आवश्यक छ,
आयोग बनाएपछि अरू चाहिँ कार्यकर्ता सदस्यहरूलाई भर्ती गर्न पाइयो त।
हैन? र उद्देश्य नै के राखियो भने त्यो संविधान बनाउँदैखेरि हरेक ठाउँमा कार्यकर्ता भर्ने र त्यो कार्यकर्ताको भरण पोषण गर्ने। अनि त्यसले त देशको हित गरेन नि। देशको हित गर्नलाई त देश कसरी धानिन्छ, देशलाई के चाहिएको हो, के को लागि हामीले काम गर्नुपर्छ भन्ने उद्देश्य नै राखिएन। त्यो अर्थमा भन्दाखेरि नेपालका सबै राजनीतिक दलहरूले बेइमानी गरे देशप्रति। त्यो ठुलो बेइमानी हो र त्यो ठुलो बेइमानीको कष्ट, त्यसको दुःख, त्यसको परिणति हामी अहिले बेहोरिरहेका छौँ।
भनेको अहिलेको अवस्थामा चाहिँ हामीसँग व्यवस्था छ, नेतृत्व पनि छ, हैन, मूल कानुन पनि छ, सबै छ, र पनि देशमा अहिले चाहिँ नैराश्यता मात्रै उत्पन्न भइरहेको छ, हैन। यो नैराश्यताको कारक तत्त्व चाहिँ तपाईँलाई के लाग्छ? यो संविधान एउटा ठाउँमा होला, हैन, यहाँले भने जस्तो सङ्घीयता हामीसँग त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, त्यसमा चाहिँ अब सांसदको सङ्ख्यादेखि लिएर त्यसमा लाग्ने खर्चदेखि लिएर धेरै कुराहरूमा पनि प्रश्न उठिरहेको छ, हैन। यो कारक तत्त्व चाहिँ तपाईँलाई के लागिरहेको छ त अहिले यो देशमा जुन नैराश्यता बढिरहेछ नि अहिले?
त्यसको पछाडि मुख्य कारण भनेको नेपालका राजनीतिक दलहरू र तिनका नेताहरू हुन्। यी सबै नेताहरू, किनभने यिनीहरू कसैलाई पनि नेपाल बनाउनु पर्छ, नेपाल बनाउन सकिन्छ र नेपाल बनाउने बाटोमा हामी लागेका छौँ भन्ने विश्वास छैन।
राजनीतिक दल र नेताहरू।
जनतालाई झुक्याउने कुरा एउटा कुरा हो, तर अब जनता झुकिनेवाला छैन। जनताले थाहा पाइसके, जनताले के थाहा पाइसके भने यिनीहरूबाट केही पार लाग्दैन, सबैभन्दा राम्रो के हुन्छ भने आफ्नो आर्थिक उन्नति गर्ने हो। मान्छे यसै पनि फिरन्ते जाति हो, आफ्नो आर्थिक उन्नति कहाँ जाँदाखेरि हुन्छ त्यहाँ जाने हो। र यसो हुनुको पछाडि चाहिँ नेपालका राजनीतिक दलहरू र तिनका प्रमुख नेताहरू, हैन, ती सबै बेइमान भए। बेइमान, उनीहरू पैसाको पछि मात्रै लागेका छन्। देश बनाउँछु, देश बनाउनु पर्छ र देश बनाउन सकिन्छ भन्ने कुरामा कसैलाई विश्वास छैन। तिनले छातीमा हात राखेर सम्झ्युन्, उनीहरू देश बनाउन लागेका छैनन्, उनीहरू पैसा बनाउन लागेका छन्। धेरै दृष्टान्तहरूले त्यो कुराहरू देखाइरहेको छ। जस्तो म अहिले आजकै उदाहरण दिन चाहन्छु, कान्तिपुर पत्रिकामा छापिएको छ, नेपालको मेडिकल काउन्सिलमा 2700 एमबीबीएस पास गरेका डाक्टरहरूले आफ्नो नाम निकाले, उनीहरू डाक्टर भनेर उनीहरूले लाइसेन्स प्राप्त गरे। त्यो 2700 मध्ये 2300 डाक्टर चाहिँ देश छोडेर हिँड्दैछन्। किन
2700मा 2300 जना डाक्टर विदेश जाँदैछन्।
जाँदैछन्? देश छोडेर हिँड्दैछन्, विदेश जाँदैछन्। एक, दुई, नेपालका प्रहरीहरू जुनसुकै तहमा काम गरिरहेका हुन्, उनीहरू पनि देश छोडेर हिँड्दैछन्, जागिर छोड्दैछन्। नेपालका सैनिकहरू उनीहरू जागिर खाँदै थिए, उनीहरू पनि जागिर छोडेर देश छोडेर हिँड्दैछन्। किन? किनभने हामीसँग भएको राजनीतिक दलका नेतृत्वहरू बेइमान भए, बेइमान, पैसाको पछि मात्रै लाग्ने भए उनीहरू, र पैसा बाहेक उनीहरूलाई केही पनि चाहिँदैन, उनीहरू देश बनाउन लागेकै छैनन्। कारण त्यो हो। र यसमा अझ धेरै लामो कुराहरू हुन सक्छ, जान सक्छ, हैन?
भने यो विषयमा नि यो त गम्भीर कुरा हो नि, हैन? एउटा डाक्टर ठुलो सङ्ख्यामा चाहिँ बाहिर जाने, प्रहरी सेनाका अधिकारीहरू बाहिर जाने, होइन, र अरू सालाखाला मानिसहरू त युवाहरू त जाने नै भइहाले, उनीहरू पनि जान्छन् भने त देश त रित्तिने भयो नि अब, होइन?
हो, यो सत्य कुरा हो, देश रीति नै हो। म अब एउटा सानो दृष्टान्त दिन चाहन्छु। एकजना संसारमा तहल्का मचाएका एकजना चाहिँ अहिले पछिल्लो समयका लेखक हुनुहुन्छ, उहाँको नाम चाहिँ युवल नोह हरारी हो र उहाँ जेरुसलम युनिभर्सिटीमा इजरायलको जेरुसलेम युनिभर्सिटीमा चाहिँ उहाँले इतिहास पढाउनुहुन्छ, इतिहासको प्रोफेसर हो र उहाँले लेखेको एउटा पुस्तक छ Sapiens a brief history of humankind. र उहाँले त्यसमा धेरै त्यो मानवशास्त्रका अनेकौँ कुराहरू लामो इतिहास लेखेर र त्यसमा धेरै कुराहरू गर्नुभएको छ। र त्यो धेरै कुरामा चाहिँ के भएको छ भने उहाँले भनेको एउटा कुरा चाहिँ के छ भने मान्छेले, मानव जाति 2.5 लाख वर्ष अघि चाहिँ उत्पत्ति भयो, अफ्रिकाको कुनै ठाउँमा उत्पत्ति भयो, त्यसपछि यो जाति चाहिँ फिरन्ते जाति 10तिर संसारभरि फैलियो, होइन? अहिले हामी त्यतातिर नजाउँ, त्यो अलि लामो हुन्छ। र त्यो सँगसँगै उहाँले के भन्नुभएको छ भने 70,000 वर्ष अघि संज्ञानात्मक ज्ञान मानव जातिले प्राप्त गर्यो। त्यो संज्ञानात्मक ज्ञानमा दुईटा कुरा सँगसँगै रह्यो, एउटा यथार्थवादी दृष्टिकोण बनाउने र अर्को काल्पनिक यथार्थमा बाँच्ने। यथार्थवादी कुरा एउटा र अर्को काल्पनिक यथार्थ अर्को कुरा। र नेपालमा 46 सालको संविधान आयो, के के न हुन्छ भन्ने ठानियो, त्यति धेरै उपलब्धि हासिल भएन। किन भएन भने नेताहरू बेइमान भए, होइन? र हामीसँग 2072 सालको गणतान्त्रिक संविधान आयो, होइन? सङ्घीय लोकतान्त्रिक सङ्घीय गणतन्त्र आयो र त्यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको संविधानमै समस्या थियो। र त्यो बन्नुभन्दा अगाडि यसरी कुर्लिन्थे नेताहरू, यसरी कुर्लिन्थे नेपालका चाहिँ मानवाधिकार कर्मीहरू र प्रोजेक्ट चलाइरहेका मान्छेहरू कि यो संविधान भनेको मनचिन्ते झोली हो, यो मनचिन्ते झोलीमा ल मलाई लालमोहन खान मन लाग्यो चाहियो भनेपछि फुत्ता आउँछ, ल मलाई पैसा चाहियो भनेपछि फुत्ता आउँछ भनेर जस्तै यसरी व्याख्या गरियो।
संविधान नबन्दाखेरिको देशले यस्तो अवस्था झेल्नु पर्यो, संविधान बनेपछि त देशले कायापलट गर्छ भन्ने एउटा भाष्य निर्माण गरियो, त्यसकै लहलहमा लाग्यो। तर अहिलेको अवस्थामा संविधान बनेको 10 वर्ष पुग्दा नपुग्दै संविधानप्रति नै नैराश्यता पनि उत्पन्न हुँदैछ। यसमा संशोधन गर्ने कुराहरू पनि आइरहेको छ, सङ्घीयताको सवालमा पनि प्रश्नहरू उठिरहेको छ। अब अघि हामीले कुरा गरेको चाहिँ देशमा अडिन सक्ने वातावरण नेताहरूले बनाउन सकेनन्, उद्योग धन्दा कल कारखाना रोजगारका अवसरहरू खुम्चिँदै गए, जसको कारणले गर्दाखेरि देशमा भन्दा विदेशमा पाइला टेक्नको लागि सबैजना लालायित हुँदै गए। एउटा चाहिँ बाध्यात्मक अवस्था छ होइन, अर्को चाहिँ यो सकि नसकी त्यहाँ जाने अवस्था पनि सिर्जना भइरहेछ। जस्तो यहाँ पनि 70 सालमा जानुभयो, अहिले हामी 81 सालमा कुरा गरिरहेका छौँ, 11 वर्ष त तपाईँले क्यानाडामै बिताउनु भएको छ। मैले सुनेको चाहिँ केही समय चाहिँ मानिसमा त्यो खालको चाहिँ रोग पैदा हुन्छ जसलाई चाहिँ विदेश जाने हुटुटी चल्छ र बिस्तारै बिस्तारै फेरि त्यो स्वदेश फर्किने लहर चल्दै आउँछ अनि देशमा चाहिँ जति रित्तिएको थियो त्यो चाहिँ भरिँदै जान्छ भन्ने कुरा मैले सुनेको होइन। तपाईँ पनि त्यही हिसाबमा चाहिँ अहिले आउनुभएको मैले सुन्दैछु होइन। तपाईँ जाँदाखेरि र आउँदाखेरिको परिवर्तन चाहिँ तपाईँले के पाउनुभयो?
होइन, म जाँदाखेरि जुन तहको आशा थियो मान्छेहरूमा, अहिले त्यसको ठ्याक्कै उल्टो चरम निराश भएको मैले पाएको छु।
भनेको 72को संविधान बनिसके पछाडिको अवस्था र अहिले 72को संविधान बनेर 10 वर्ष पार गरिरहेको अवस्थामा यो राम्रो भन्दा पनि नराम्रो कुरा मात्रै आइरहेको छ उसो भए।
एकदम नराम्रो कुरा आइरहेको छ, होइन? म अब तपाईँलाई दृष्टान्त दिउँ। अब मान्छेको जातै फिरन्ते जात हो कि मान्छे एक ठाउँमा बस्न चाहँदैन। तपाईँकै अब तपाईँ धादिङको मान्छे हुनुहुन्छ, तपाईँले तपाईँको पिता पुर्खा आदि इत्यादि खोज्नु हो भने उहाँहरूको मुभमेन्ट देख्नुहुन्छ, होइन? त्यो मुभमेन्ट कसरी देख्नुहुन्छ भने नेपालसँगै जोडिएला आफ्नो ठाउँमा छ, अझ पर जाँदाखेरि कहाँ पुग्ला, होइन? मान्छेको जातै फिरन्ते जात हो, होइन?
हो।
त्यो फिरन्ते जातलाई अड्याउन चाहिँ उपाय लाउनु पर्यो नि, अड्याउने खालको बाटोमा हिँड्नु पर्यो नि, होइन? अब यो समस्या चाहिँ हाम्रो मात्रै होइन है, यो विश्वव्यापी समस्या हो। विश्वव्यापी समस्या कसरी हो भने जस्तो तपाईँको लेबनान भन्ने देश छ, अब त्यो युद्धमा फसेको देश हो, त्यो लेबनान भन्ने देशमा मान्छे छैनन्, होइन? एउटा मान्छे राखेको छ, त्यो मान्छेले 10वटा घर हेर्छ, अर्को मान्छे राखेको छ, त्यो मान्छेले अर्को 10वटा घर हेर्छ र त्यो घरमा चाहिँ नि सिसा पुस्ने, त्यसलाई मेन्टेनेन्स गर्ने आदि इत्यादि गर्ने काम गर्छ, तर त्यहाँका नागरिकहरू चाहिँ बाहिर छन्, होइन? अब अर्को दृष्टान्त दिउँ, यही हाम्रो छिमेकी पन्जाब, पन्जाबका मान्छेहरू धेरै बाहिर छन्, कोही अमेरिका छन्, कोही क्यानाडा छन्, कोही अस्ट्रेलिया छन्, कोही न्युजिल्यान्ड छन्, कोही युके छन्, होइन? त्यो सबै किन भयो भने त्यो ठाउँमा आकर्षण गर्न सकेन, त्यहाँको सिस्टमले आकर्षण गर्न सकेन, हैन। अब मान्छेको जात हो, फर्केर आउँछ, हैन। त सामान्यतया मान्छे एक ठाउँबाट अर्को ठाउँमा सरिसकेपछि फर्केर आउने क्रम कम हुन्छ, जस्ताको तस्तै चाहिँ हुँदैन। किन हुँदैन भने त्यसको लागि राज्यले, सरकारले त्यो खालको वातावरण बनाउनु पर्यो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म एक ठाउँमा चाहिँ मेरो घर गठाघर हो, यहाँ म खानेपानीको पैसा तिर्न गएँ, हैन, सानो ठिमी कार्यालयको कुरा हो। खानेपानीको पैसा तिर्न गएँ। खानेपानीको पैसा तिर्न जाँदाखेरि सुरुमा मेरो त्यो मिटरको जडान गरेको भनेर 1100 रुपियाँ लियो। अनि त्यसपछि म फेरि तिर्न गएँ। अनि फेरि तिर्न जाँदाखेरि त्यति बेला 29 युनिट थियो, 19 युनिट थियो, पछि चाहिँ 29 युनिट भयो। अनि 1000 रुपियाँ तिर्नुपर्छ हजुर भन्ने खालको कुरा गरेँ। अनि मैले सोधेँ, मैले 1000 रुपियाँ किन तिर्ने, तपाईँले मिटर रिडर पठाउनु भएको छैन, होइन, अनि यो के कारणले तिर्ने भने, होइन। अब त्यो मिटर जाँच्ने मान्छे आउँदैन, 3 महिना भयो बिरामी भएको छ आदि इत्यादि भन्ने खालको कुरा उनीहरूले गरे। अनि गरेपछि अनि उसको त दायित्व हो, हाम्रो करबाट ऊ बाँच्ने, अनि 3-3 महिना बिरामी भएर कामै नगरिकन बस्ने भने मैले, होइन। मैले यो जर्नलिजमलाई दुरुपयोग गरेको होइन। अनि त्यसपछि मैले के भने भने, अनि अङ्ग्रेजीमा मैले भने, I am a journalist, I am going to report about it, please tell me his name भन्ने बित्तिकै त्यहाँ सबै कुरो मिल्यो। यदि नबोलेको भए मैले 1000 रुपियाँ तिर्नु पर्थ्यो र मैले
भनेको बोल्दाखेरि चाहिँ अर्कै व्यवहार भयो।
बेसिक 150 रुपियाँ तिरेर मेरो काम बन्यो भने
नबोल्नेहरूलाई त उठाइरहेका रहेछ नि त, होइन?
म पढे लेखेको मान्छे, जानेको मान्छे, थाहा पाएको मान्छेले त त्यसरी गफ गर्नुपर्ने स्थिति छ भने जो मान्छे अपठित छन्, जसले पढेका छैनन्, जो मान्छे दुखी छ, गरिब छ, त्यो मान्छेलाई राज्यमा भएका, राज्यका निकायमा भएका मान्छेहरूले, त्यो जुनसुकै सेवाग्राही क्षेत्र होस्, त्यो सेवाग्राही क्षेत्रमा बसेका मान्छेहरूले राम्रो व्यवहार गरेका छन् त? बिना पैसा उनीहरूले काम गरेका छन् त? उनीहरू आफै पनि बेइमान छन्। किन बेइमान छन् भने नेपालका राजनीतिक दलका नेताहरू बेइमान भए र त्यो नै मूल स्रोत हो, त्यो मूल स्रोतले नै बेइमानी सिकाएको छ सबैलाई।
अब यो एउटा चाहिँ राजनीतिलाई हामीले मूल नीति पनि भन्छौँ, होइन? राजनीति जब सङ्लो हुन्छ देशको अरू नीतिहरू पनि राम्रो बन्दै जान्छ। तर यहाँ त राजनीति नै भद्रगोल अवस्थामा छ। एउटा सिद्धान्त बोकेको राजनीतिक दल अर्को सिद्धान्तमा चाहिँ ऊ अगाडि बढ्न कुनै पनि हिचकिचाहट रूपमा अगाडि बढिरहेको छ। यहाँ चुनाव लड्दाखेरि पनि उनीहरूले चाहिँ आफ्नो सिद्धान्त सबै भुल्दै गइरहेका छन्। यो स्वार्थ सिद्ध राजनीति अहिले हाबी भइरहेको छ। अब यो तपाईँको क्यानाडा बसाइमा चाहिँ त्यस्तो के थियो जसले तपाईँलाई त्यहाँ अड्याइरहन सक्यो, होइन? 10-11 वर्ष अड्याउनु भनेको नि त्यहाँ केही न केही भएर त तपाईँ अडिनुभयो। त्यस्तै कुरा यो नेपालमा पनि अड्याउन सक्ने वातावरण कसरी बन्छ होला भन्ने यसो कल्पना त तपाईँले गर्नुभयो होला नि, होइन?
जरुर जरुर नेपालमा मान्छे अड्याउनलाई 5-7 वटा कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरो, हाम्रोमा सबै मानिस युनिभर्सिटी गइरहनु जरुरी छैन। जस्तो म तपाईँलाई चाहिँ क्यानाडा, अस्ट्रेलिया अथवा चाहिँ युके अथवा अमेरिकाको उदाहरण दिउँ, त्यहाँ +2 पास गरिसकेका मान्छेहरू, हाई स्कुल पास गरेका सबै मान्छेहरू युनिभर्सिटी जाँदैनन्।
ए, घरमै बस्छन्?
युनिभर्सिटी जाँदैनन्। उनीहरू कुनै एक खालको चाहिँ सिप सिक्ने कलेजहरू जोइन हुन्छन् र त्यो ठाउँमा गएर उनीहरूले सिप सिक्छन् अनि सिप सिकेर बजारमा काम गर्न जान्छन्, जाँगरिला मान्छे छन् भने। अब त्योभन्दा अल्छी छ भने +2 पास गरेको मान्छे, हाई स्कुल सकेको मान्छेले काम जस्तो पनि खालको काम पाइन्छ त्यो काम गर्छन्, त्यसमा बाँच्छन्। र बाँकी 27 देखि 32% मान्छे मात्रै, 100मा त्यति प्रतिशत मान्छे मात्रै युनिभर्सिटी जान्छन्, जसलाई लाग्छ कि म युनिभर्सिटीमा गएर म केही गर्न सक्छु र मबाट केही सम्भव छ भन्ने, जसलाई आत्मविश्वास छ, जसको पढाइको चाहिँ पृष्ठभूमि राम्रो छ, ती मान्छेहरू मात्रै पढ्न जान्छन्। र नेपालमा के गर्नु पर्यो भने नेपालमा मान्छेलाई अनेकौँ सिप सिकाउने, कसैलाई ग्रिल बनाउन सिकाउने, कसैलाई प्लम्बिङको काम सिकाउने, कसैलाई कपाल काट्न सिकाउने, कसैलाई चाहिँ कुनै चिज बुन्ने, होइन, स्वेटर बुन्ने हो कि झोला बुन्ने हो कि झोला बुन्ने काम सिकाउने, कसैलाई चाहिँ नि प्लास्टिकका सामग्रीहरूको चाहिँ एउटा घरभित्रैको इन्टरनल डेकोरेसन गर्ने खालका चिजहरू बनाउन सिकाउने, अनेकौँ हुन सक्छन्। त्यो हामी निकै लामो लिस्ट तयार गर्न सक्छौँ र त्यो लिस्ट तयार गरेर त्यसमा चाहिँ काम लगाउने। सबै युनिभर्सिटी गइरहनु जरुरी छैन। यहाँ त समस्या कस्तो आइसक्यो भने यहाँ धेरै मान्छेहरू, म मेरै गाउँको उदाहरण दिन्छु। मेरो गाउँमा होइन, माफ पाऊँ मैले यो बदनाम गर्ने हिसाबले भनेको होइन, म चन्द्रपुर नगरपालिकाको मान्छे हुँ र त्यो नगरपालिकामा कतिपय मान्छेहरूले मास्टर्स पास गरेका छन् र त्यो मास्टर्स पास गरेका छन् र त्यहाँ पढाउने शिक्षकहरू पनि छन् होइन। त्यहाँ हुन्छ के भने ती मास्टर्स पास गर्नेहरू सबैसँग पहिलो श्रेणीको चाहिँ प्रमाणपत्र छ होइन, र त्यो पहिलो श्रेणीको प्रमाणपत्र प्राप्त गर्ने मान्छेले अब मसँग त नभन्लान्, पढ लेखेको मान्छेसँग त त्यो नभन्लान्, त अरूसँग बुझिस् मैले त मास्टर्स गरेको छु नि भनेर नाक फुलाउँछ हो। अनि त्यो पढाउने जो टिचर हो त्यो पनि मैले गर्दा यसले चाहिँ प्रथम श्रेणीमा पास गरेको भन्ने त्यो जुन चिटिङ कल्चर छ त्यो चिटिङ कल्चर हाबी छ। अनि त्यसले त्यस्तो टिचरले पढाउने अनि त्यस्ता विद्यार्थी जो चिट चोरेर चाहिँ प्रथम डिग्री प्रथम श्रेणीमा पास हुने, अनि तिनले समाजमा कस्तो खालको क्वालिटी दिन्छन्, कस्तो खालको कुरा दिन्छन्, तिनलाई परीक्षण लिने हो भने कक्षामा अथवा लिखित अथवा मौखिक ल एउटा गाईको बारेमा निबन्ध लेख भनेर दिने हो भने पनि उनीहरूको त्यो स्नातकोत्तर तह धानिने गरी उनीहरूले निबन्ध लेख्न सक्छन्? उनीहरूले गाईको बारेमा स्नातकोत्तर तह धानिने गरी बोल्न सक्छन्? सक्दैनन्। अनि यसले हामीलाई कहाँ पुर्याउँछ? र यो यसको मुख्य स्रोत भनेकै नेपालका राजनीतिक दलहरू हुन्।
अब अहिलेको समयमा नि तपाईँले भनेको जस्तो चाहिँ यहीँ सिप सिकेर त्यसलाई नै कार्यान्वयनतर्फ लानको लागि हाम्रो त्यो चाहना छ, हामी नेपालीहरू त्यसको लागि चाहिँ तयार छौँ। त्यसलाई त्यो तयार हुनको लागि केले रोकिरहेको छ त? उसले पैसाको अभावले रोकिरहेको छ कि अथवा त्यसबाट काम गरिसकेपछि रिटर्न हुने कुराले त्यसलाई रोकिरहेको छ कि अथवा त्यस्तो योजना त्यो वातावरण चाहिँ राज्यतर्फबाटै हुन सकिरहेको छैन?
अब यो एकदम रुचिपूर्ण र अलिकति गम्भीर प्रश्न पनि हो, त्यसको लागि धन्यवाद। अब कुरा के हो भने हामीले संस्कृतिमा परिवर्तन ल्याउन जरुरी छ होइन। जस्तो मैले पाएको कुरा एकदम सकारात्मक कुरा चाहिँ यो 10-11 वर्षको बिचमा नेपालभरि बाटै बाटो, यति बाटो बनेछन्, यति बाटो बनेछन् कि त्यो साह्रै आनन्ददायक कुरा छ होइन। र काठमाडौँ उपत्यका जुन तहमा फोहोर थियो अहिले सफा गर्ने संस्कृति बढेछ। तपाईँ सरसफाइ जताततै देख्नुहुन्छ। अब त्यहाँ धुलो छ, धुवाँ छ, त्यो छ। अब हामीले त्यसको प्राविधिक पक्षमा ध्यान नदिएको कारणले गर्दाखेरि अथवा सडक निर्माणको काम सबै ठाउँमा नसकिएको कारणले गर्दाखेरि अथवा हामीले चलाउन दिएका सवारी साधनहरू कति प्रदूषित छन् र कि छैनन् त्यो जाँचेर त्यसलाई त्यही अनुसार चलाउन नदिँदाखेरि अथवा चलाउन दिँदाखेरि त्यसलाई हामी केही समाधान गर्न सक्छौँ। सकारात्मक कुराहरू पनि भएका छन्, नभएको होइन, तर जुन ठाउँमा ध्यान दिनुपर्ने हो त्यो ध्यान चाहिँ कसैको छैन। रोजगारी सिर्जना गर्ने भनेर घोषणापत्रमा लेखिन्छ, तर कार्यान्वयनमा कुन चाहिँ राजनीतिक दलहरूले के गरेका छन्?
अब अहिले त सरकारले यो नयाँ चाहिँ व्यवसायको लागि, नयाँ स्टार्टअप व्यवसायको लागि चाहिँ यो लोन दिने जुन तयारी पनि गरेको छ, त्यस्तो आश्वासन पनि हामीले पाइरहेका छौँ होइन। यो कार्यान्वयनको चरणमा तपाईँलाई जाला जस्तो लाग्छ?
जाला त्यो कसरी जाला भने अमुक अमुक राजनीतिक दलका नेताका कार्यकर्ताहरू जो उनीहरूको काम भनेको गफ गरेर मात्रै खाने हो होइन। उसले आफ्नो घरको रछ्यानमा चाहिँ खनेर साग लाउँदैन, तरकारी लाउँदैन, तर गफ चाहिँ ठुल्ठुला गर्छ, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर होइन। जसको जीवनशैली र जीवनको लय नै राम्रो लयमा छैन, कर्मशील कर्मयोगी हुने लयमा छैन, हो त्यस्ता मान्छेहरूलाई दिइन्छ। अनि त्यस्ता मान्छेहरूले स्टार्टअप पैसा पाएर के गर्छन्?
कागजमा मात्रै गर्छन्।
कागजमा मात्रै गर्छन्। जस्तो योभन्दा अगाडि कृषिमा चाहिँ पैसा हालियो, कृषिमा के कृषकले पैसा पाए? पाएनन्। साँच्चीकै किसानले पैसै पाएन। कसले पायो भने जोसँग राजनीतिक दलका नेताहरूसँग उनीहरूको पहुँच थियो, जोसँग मिलजुल हुन सक्थ्यो, उसले कर्मचारीले पनि पैसा खुवायो, नेतालाई पनि पैसा खुवायो, बाँडचुँड गरे, काम भएन।
अब हामीसँग समय सकिन लागेको छ। जहाँ जाँदै तपाईँ क्यानाडा फर्किनुहुन्छ कि नेपालमै केही देखिरहनु भएको छ कि? हुन त यहाँ त सबै निराशाकै कुराहरू हामी गरिरहँदा कि आशाका कुराहरू पनि छन्, त्यसलाई चाहिँ हामीले सही ढङ्गबाट परिचालन गर्यो भने नेपालमा स्वर्ग छ भन्नेहरू पनि छन्, यहाँ गर्ने मान्छेहरू पनि छन् होइन? तपाईँ अब क्यानाडा जानुहुन्छ कि नेपालमा के गर्नुहुन्छ?
म अहिलेसम्म यो मितिसम्म चाहिँ नेपालमै बस्ने विचारमा छु होइन। र अब नेपालमै बस्ने विचार भएको हुनाले अब त्यस कुरोलाई मध्यनजर गर्दै म अगाडि बढिरहेको छु र म अहिले एउटा अनुसन्धान पनि गरिरहेको छु होइन।
के गरिरहनु भएको छ अहिले?
म त्यो अनुसन्धानको शीर्षक चाहिँ ठ्याक्कै भन्दिनँ, किनभने अब त्यो अनुसन्धानको कुरा हो, यो आम सञ्चार माध्यममै आउने कुरा हो।
हो।
र यो सिलसिलामा चाहिँ मैले नेपालमा राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदमा पनि मैले खोजबिन गर्दैछु। र मैले यही सिलसिलामा चाहिँ एकजना पूर्व स्वास्थ्य सचिव र मनोचिकित्सक, वरिष्ठ मनोचिकित्सकसँग सोधेको थिएँ मैले यो प्रश्न। र उहाँले चाहिँ के भन्नुभयो भने म कुरा भन्न तयार छु, तर मेरो नाम चाहिँ नभनिदिनु होला भन्नुभयो। मैले यति भने, अब जसले चिन्नुहुन्छ चिन्नुहुन्छ, चिन्नुहुन्न चिन्नुहुन्न होइन। र उहाँले के भन्नुभयो भने जनता मरिमरि काम गर्ने, अनि जनताले मरिमरि काम गरेर कर तिर्ने, अनि त्यो कर चाहिँ कसलाई खुवाउने? केन्द्रीय मन्त्रीलाई, सांसदलाई, प्रदेशका मन्त्रीलाई, सांसदलाई, जुन चिज नेपालको अर्थतन्त्रले धान्नै सक्दैन होइन। अनि यो धान्न नसकेपछि अनि मान्छे निराश हुँदैन। नेपालमा आम अवसाद छ भन्नु उहाँले।
भनेको एउटा चाहिँ यस्तो अवस्था आयो, आम्दानीभन्दा खर्च बढी भयो, त्यो खर्च घटाउन जबसम्म लाग्दैन तबसम्म यो नैराश्यताको मापन बढ्दै जान्छ।
एकदम
हस्, हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यो कुरो अझै अगाडि गर्न सकिन्छ र मलाई लाग्छ यो विषयमा अझै थप छलफल गर्नु जरुरी छ।
हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक एवं पत्रकार प्रज्वल चापागाई। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।